एमएस लोकसेवा च्यानलमा तपाईहरुलाई स्वागत छ। म आज पनि नेपालका तालहरुको आकार कस्तो रहेको छ त भन्ने कुरा एउटा सूत्रको माध्यमबाट सजिलै सम्झिनको लागि, एक मिनेटभित्रै सम्झिनको लागि म तपाईहरु सामु आइसकेको छु। र म तपाईहरु सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु कि यस्तै यस्तै नयाँ भिडियोहरू, नयाँ नयाँ सूत्रहरू र नयाँ नयाँ अपडेटहरू पाउनको लागि यो च्यानललाई सेयर, लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। र आज म डाइरेक्ट तपाईहरुलाई आजको विषयवस्तुतिर लैजान चाहन्छु। सुरुमा जस्तो आँखा तिम्रो फोक्सुन्डोमा वाई, हत्केलामा घोडाघोडी रारा पर्यो गाई। यहाँ पहिलो प्याटर्नमा छ कि सुरमा भनेको छ। सुरमा सरोवर ताल आँखा आकारको छ, फोक्सुन्डो ताल वाई आकारको छ, घोडाघोडी ताल हत्केला आकारको छ, रारा ताल गाईको खुर आकारको छ भनेर बुझ्नुपर्छ। र यसै गरी मैले अर्को पनि फर्मुला लिएर आएको छु, यो सूत्र लिएर आएको छु। यो भनेको ऋतुहरूको बारेमा, खास गरी हामी नेपालमा 6वटा ऋतुहरूको बारेमा चर्चा गर्छौँ, जुन भनेको वसन्त ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद ऋतु, हेमन्त र शिशिर ऋतु भनेको छ। यो प्रत्येक ऋतुमा दुई दुई महिना पर्छ। जस्तो वसन्त ऋतुमा चैत र वैशाख, ग्रीष्ममा जेठ असार, वर्षा ऋतुमा साउन भदौ, शरदमा असोज कार्तिक, हेमन्तमा मङ्सिर पुस र शिशिरमा माघ फागुन परेको हुन्छ। र यसलाई चाहिँ हामी छोटो एउटा सूत्रबाट सजिलै सम्झिन सक्छौँ र म लगातार भन्न गइरहेको छु। जस्तो यसलाई हामी के गर्न सक्छौँ भने ब गि ब स हे सी, है, ब गि ब स हे सी, यसरी हामी सम्झिन सक्छौँ। जस्तो ब भनेको वसन्त ऋतु जुन चैत वैशाख पर्छ, ग्री भनेको ग्रीष्म ऋतु जुन जेठ असार पर्छ, ब भनेको वर्षा ऋतु जुन साउन भदौ पर्छ, स भनेको शरद ऋतु जुन असोज कार्तिक पर्छ, हे भनेको हेमन्त ऋतु मङ्सिर पुस पर्छ र सी भनेको शिशिर ऋतु माघ फागुन पर्छ। हो साथीहरू, आगामी दिनमा पनि मैले यस्तै यस्तै नयाँ नयाँ फर्मुलाहरू, सूत्रहरू लिएर तपाईँहरू सामु उपस्थित हुने नै छु। भन्दै अन्त्यमा यो भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु।